एभिन्यूज खबरको महाप्रबन्धकमा नवनियुक्त असिम दीप गुरुङलाई हालै एक कार्यक्रमको आयोजना गरी स्वागत गरिएको छ। समारोहमा एभिन्यूज खबरका कार्यकारी अध्यक्ष भास्कर राज राजकर्णिकारले महाप्रबन्धक गुरुङलाई स्वागत गर्दै सफल कार्यकालको शुभकामना दिएका छन्।
देश रोक्दैन भने कहाँ अध्यक्ष नभएर देश रोक्छ? यो कहाँबाट गयो? कुन प्रक्रियाबाट भएको थियो र आज हामी के गर्दैछौँ भन्ने कुरामा आधार दिएर म केही कुरा राख्न चाहन्छु। राष्ट्र, राष्ट्रियता र नेपाली जनता प्रसादले के के बुझे थाहा भएन। भारतीय रले इन्भेस्टमेन्ट गर्न लाग्यो, यहाँ पैसा नआउँदैछ बोराका बोरा।
मानव संसाधन भनेको सबैभन्दा इम्पोर्टेन्ट रिसोर्स हो यस अर्गनाइजेसनको। त्यो अर्गनाइजेसनको मानव स्रोत साधनलाई मैले कसरी मेरो मद्दतद्वारा, जस्तै त्यहाँ टेक्निकल ह्युमन रिसोर्सेसहरू पनि हुनुहुन्छ, एकदम सौहार्दपूर्ण वातावरणमा हामी नै काम गर्ने इन्स्टिट्युसन हो यो अर्गनाइजेसन हो। त्यसमा चाहिँ एउटा राम्रो वातावरण बनाएर कसरी अगाडि बढ्ने भन्ने चाहिँ मेरो जहिले पनि त्यसमा सोच हुन्छ र काम हुन्छ।
समारोहमा संस्थाका सीईओ प्रमुख सञ्चालक अधिकृत समृद्धि राजकर्णिकार, कार्यकारी निर्देशक प्रेम रिमाल लगायतले पनि नवनियुक्त महाप्रबन्धक गुरुङलाई बधाई तथा शुभकामना दिएका थिए। नवनियुक्त महाप्रबन्धक गुरुङले एभिन्यूज खबरको विश्वसनीयतालाई दर्शकमाझ अझ प्रभावकारी बनाउन लागि पर्ने बताए। विगत 18 वर्षदेखि नेपालको टेलिभिजन क्षेत्रमा अग्रणी भूमिकामा रहेको एभिन्यूज खबर अहिले पनि दर्शकहरूमाझ सबैभन्दा विश्वसनीय र भरपर्दो मानिन्छ।